यो चाहिँ लक्की होला हौ धराने जनता नै, बिराम नहुने मेयर, बिहानदेखि बेलुकैसम्म पाखामा काम गर्छ, गले भन्दैन है। भरे 9 बजीसम्म एनर्जी यतिकै हुन्छ।
जस आज चाहिँ मान्छे यत्रो आउनु भएको छ श्रमदानको लागि, जस फर्किँदै हुनुहुन्छ, धमाधम फर्किँदै हुनुहुन्छ, यसरी फर्किँदै हुनुहुँदो रहेछ सबै यसरी। यसरी आज यत्रो धेरै मान्छेहरू आउनु भएको छ, जस आज श्रमदानकै लागि आउनुभएको आज सबै जनताहरू पनि यति श्रमदानको लागि आउनु भएको छ। मान्छेहरू धमाधम पनि फर्किँदै हुनुहुन्छ अहिले। ए सर नमस्कार, लु आउनुभएछ है सरहरू, पुगेरै आइन्छ होइन।
नआउने
हो
नआउने।
लु जाउँ ल है, नेताजीहरू नि आउनु भएछ आज चाहिँ। ल
हस् हस् हस्, आइयो हजुर आइयो। अभियान हो, श्रमप्रति सम्मान, अरू केही हो नि।
अभियान हो ल।
माथि काम गर्ने चाहिँ माथि हो क्या।
ए फर्किनु भएछ,
हजुर सर।
फर्किनु भयो, फर्किनु भयो श्रमदान गरेर।
यही बाटो जान्छ हाम्रो, मजाले आरामले जान्छ। राखौँ राखौँ राखौँ, यहीँ राखौँ, राख्दै हुन्छ, आरामले जाँदैछ। अहिले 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 जाँदैछ
बन्द गर्नु हो क्या?
माथि। एयर त्यही त, एयर एयर ए बन्द, ऊ त्यहाँ ऊ बिग्रियो।
त्यहाँ अघि पानी
यो चाहिँ के छ भने यो
पहिलो कुरा त्यहाँ पानी पुऱ्याउँदा बनाएको
कहाँ बनायो, बनाएको भए हुनुपर्ने त्यहाँ छैन होइन, त्यहाँ है यसमा मात्रै आइरहेको है।
सानो
यो 6 इन्चको पाइप, त्यो 8 इन्च, यो दुईटाबाट पानी आउनु पर्यो। अनि त्यही पानी चाहिँ तल ट्याङ्कीमा गएर त हाम्रो धारामा आउनु पर्यो। त्यो पहिरो गएर त्यहाँ बिग्रियो है, माथि नै बिग्रियो, अनि माथि नै गइरहेछ। ऊ त्यहाँ दुई चारजना देख्दैछु मैले होइन, केटाहरू छन् त्यहाँ, मान्छे छन्, काम गर्दै होला त्यहाँ पनि साथीहरूले। अनि यसरी हो यो छ क्या। अनि उयो पाइप चाहिँ होइन पुरानो पाइप हो है, अनि बिग्रेर बिग्रेर हैरान भइरहेछ। त्यसले गर्दाखेरि अब हामीले नयाँ थप्नुपर्छ क्या, बुझ्नु भएन। अब यो भनेको उहिलेको है, उहिलेको पाइप हो।
सर, यो इन्टेक थपिँदै गरेको कुरो बारे पनि उहाँहरूलाई अलिकति व्याख्या गरिदिनु।
अब पर्छ होइन, उ त्यसलाई त्यो पल्लोलाई सुन्नु न ल, उ त्यो पल्लो खोलालाई खर्दु भन्छ।
सुन्नुलाई सबैजना तपाईँको कुरा सुनेर कति सबैजना। हजुर
यो तिनवटा निशाने सर्दु खर्दुको सबभन्दा भरोसिलो र नसुक्ने पानी भनेको खर्दुमा हो, त्यो पल्लोमा है।
हजुर।
हिउँदमा पनि चैत वैशाखमा पनि माथि ठुलो पानी हुन्छ। त्यो माथिबाट हामीले तिनवटा इन्टेक ल्याउँछौँ, यो त्यत्रो पाइप तिनवटा, दुईवटा अलरेडी छ होइन, सुन्नु है, दुईवटा उ त्यहाँ छ नि, दुईवटा अलरेडी छ है, छँदैछ।
कालो पाइपबाट है।
त्यसमा त्यो 8 इन्चको हो, त्यो चाहिँ त्यो बिग्रिरहन्छ, बिग्रिरहेछ ऊ त्यहाँ, अब बिग्रि नै रहेछ, यसमा आइरहेछ। यस्तोबाट हामी फेरि तिनवटा थप्छौँ त्यहाँ माथिबाट है, तिनवटा थप्छौँ, तिनवटा थपेर लान्छौँ।
ट्याङ्क बनाउने बढाउने।
त्यो एउटा प्रोजेक्टले गरिदिन्छ है, सबै मैले मागिरहेको छु कि त्यो अहिले नभन्नु पछि भन्ने
कुन प्रोजेक्टले गरिदिनु? ए
तयारी भइसकेपछि
किनभने जसले सहयोग गर्दै हुन्छ नि उहाँले चाहिँ हाम्रो नाम अहिले नभन्नु है भनेपछि त मैले गोप्य राख्नु पऱ्यो।
हजुर। त्यो त हो।
एउटा प्रोजेक्टले त्यो झन्डै झन्डै 2-3 करोड जतिको लगानी गरिदिँदैछ है। मैले इमान्दार काम गरेको देखेर अरे क्या, मेरो अनुहार त परेको छैन तर काम चाहिँ गर्दो रहेछ।
अनुहारले गर्दैन नि त,
अनि अहिले आएर अब अहिले पनि हामीलाई सुन्नु न सुन्नु सुन्नु न सुन्नु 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 न सुन्नु, अलिअलि म यसो मसला लाउँछु कि हाँस्नु पनि भनेर त्यति मात्रै हो।
सबैले सपोर्ट दिएको अनुहारले होइन।
अनि के छ भने अब यहाँ तल ठुलो ट्याङ्की हाम्रो बन्दैछ, त्यो 2 लाख मिटरको लगभग होइन उता निशाने
त्यो बाटोदेखि ए
दोकानमा त्यहाँ लगभग 50 लाख जतिको, 50 को 60 लाखको लागतमा त्यो पनि दाताले नै बनाइदिन्छ। हेर्नु भनेर कमाल
हामीले
है। नगरपालिका त एक रुपियाँ चलाएको छैन है। हेर्नु न, मेरो होइन, हामी सबैको कपाल। त्यो चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसन युकेले त्यो ट्याङ्की बनाइदिँदैछ। त्यो ट्याङ्कीमा चाहिँ पानी लानेको लागि चाहिँ हामीले जोड गरेको क्या है।
ए
त्यो ट्याङ्कीमा हामीले जोड गरेर पानी लान्छौँ। पारिपट्टि हाम्रो ट्याङ्की बन्छ, त्यहाँबाट चाहिँ हामीले आउटलेट चाहिँ 10 इन्चको राख्छौँ। 12 इन्चको राख्नु भनेको साह्रै ठुलो हुँदो रहेछ, बोक्नु नसक्ने साह्रै गाह्रो। 10 इन्चको, त्योभन्दा पनि 2 इन्चको ठुलो राख्छौँ। त्यहाँबाट चाहिँ हाम्रो तल पानी आउँछ। त्यो चाहिँ हामीले त्यहाँबाट 3टा थप्छौँ होला सायद, 2टा भनेको 3टा लानुपर्छ जस्तो देख्दैछु। यो 3 इन्चको छ नि उयो, त्यो सानो चाहिँ पाइप, त्यो 3 इन्चको पाइप हामी त्यहाँबाट थोरैमा 2टा झुन्डाउँछौँ भिर भिर है।
हजुर
त्यो भिरमा फेरि झुन्डिने पनि सुरुमा मैले नै सुरु गर्छु क्या हो है। त्यहाँ 2टा पाइप त्यहाँबाट जान्छ, लगभग 3टै जान्छ। निशानेको त्यहाँ तल एउटा इन्टेक बनाएको छौँ, अस्ति बनाएर छोडिरहेको छौँ। त्यहाँनिरबाट तपाईँको चाहिँ नि 3 इन्चकै आउँछ या 5 इन्चको आउँछ। 5 इन्चको गर्दा पनि हुन्छ, के छैन, 5 इन्चको त्यहाँबाट आउँछ। माथिबाट चाहिँ नि हामी भेटर जाने पुल छ नि माथि निशाने, त्यो निशानेदेखि माथिबाट पनि 2 इन्चको ल्याउँछौँ। अनि यो खर्दु, यो सर्दुको यहाँबाट पनि यो 5 इन्चको त्यो है, त्यो पाइपबाट आउँछ। त्यो सबै पानी पर हाम्रो त्यो ठुलो ट्याङ्कीमा जान्छ है। र यो पाइपबाट चाहिँ आउने पानीले अलिकति बिजुली पनि निकाल्छ थोरै है। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो पानी लाँदैछौँ। र अब यो म जन्मिनुभन्दा पहिलाको पाइपलाई चाहिँ हामीले अब बिदाई दिनुपर्छ
कुन चाहिँ हो सर त्यो?
है।
ठुलो फलामको रहेछ यो सायद
यत्रो मेयर भइसकेँ, अब अझैसम्म चलाइराखेका छौँ बाँधेर झुन्डेर है। अब बिदा पनि दिनुपर्छ, कति चाहिँ चल्छ होइन र। त्यसले गर्दाखेरि पुराना संरचनाहरूलाई बिस्तारै बिस्तारै हामीले होइन रिप्लेस गर्दै स्थापित गर्दै लान्छौँ र नयाँ संरचनाहरू थप्दै जान्छौँ। र त्यही नयाँ संरचनाको लागि चाहिँ तपाईँहरूको यो कीर्ति पत्र गरेको क्या है। मजा त आइराखेकै होला नि
अब तपाईँको लागि मात्रै होइन, हामी सबै अब धरानलाई, हजुर धरान बासी सबैजनाको लागि हो।
राम्रो हो त। मेरो लागि त के हो र, म त यति भात खाने मान्छे होइन, एक बाल्टिन पानी नुहाउनु भइहाल्छ, त्यो बाल्टिन के अरे कहाँबाट ल्याउनु। तर यो सबै धारा अब यत्रो पानी बगिरहेछ हेर्नु त, यो पानी हामीले धारामा पठाउन सक्यौँ भने कस्तो हुन्छ है। खालि तरराबाट सकि नसकी पम्पले निकालेर कहिले कहिले हिलै निकाल्छ है, पानी ठेल्दा ठेल्दा है, जेनेरेटर बिग्रेको बिग्रेको, अब के भयो कति भयो।
त्यो पुल मुनि मेरो साहब ड्याम बनाएर टक्क सिधाले पोखरी बनाएर माछा साछा राखेर भविष्यमा यो पुल छ नि तल नयाँ पुल,
बर्खामा हिउँदमा त हुँदैन नि त पानी।
अब त्यो चाहिँ अब पछि हाम्रो त्यो चाहिँ दैनिक चाहिँ होइन, अब एक दिन चाहिँ अब दिनको ए हप्ताको एक दिन चाहिँ हामीले पक्का ढुङ्गा बोक्ने हाम्रो आदत भयो।
योजना यसो ल्याएर मेरो साहब होइन 6 महिना जति चाहिँ
र अब भोलिको दिनमा मलाई केही गरौँ के गरौँ हुन्छ भने चाहिँ साँच्चै एउटा पौडी खेल्ने चाहिँ बनाउनुपर्छ होला।
पौडी खेल्ने मेरो साहब यस्तो पनि ल्याउनुपर्छ हो, सेप छ।
तर तल मैले सोचेको छु त्यो पनि सेफ छ है, पौडी खेल्ने क्या त्यहाँ चाहिँ
त्यहाँदेखि उँधो चाहिँ मान्छेहरू
तल छ, तर
स्विमिङ पुल हुने भयो त्यसो भए, स्विमिङ पुल हुने भयो।
त्यो चाहिँ सर, त्यो चाहिँ कोसीबाट पानी ल्याएपछि सम्भव होला त्यो।
स्विमिङ पुल जस्तो बनाउनु
अब
त्यो त सम्भव भइहाल्छ।
पुलदेखि मुनि त अब हिउँदमा त पानी हुँदैन,
फागुनसम्म।
मैले उता प्रोजेक्टलाई पनि दबाब दिएको दिएकै छु
बर्खामा बनाउँदाखेरि पारी पहिरोले लगिहाल्छ होला।
अनि यो अहिले इन्टेक यहाँ बनाउन लागेको छ नि मेरो साहब, यहाँ त्यो अलि खोलातिर चाहिँ होइन है मेरो साहब, कुनातिर अलिक भित्रैतिर सेपेर है, यत्रो दुई खोलाको
होइन, प्रोजेक्टलाई पनि मैले ल है भनेर दिएको दिएको। कहाँ कहाँ
यो बाटोदेखि
दोभानमा यहाँ पारिपट्टिको
यो उयो उहाँले
पारी।
त्यो
ए त्यो ऊ त
भन्नु
चाहिँ अलिक भित्रैतिर सेप्नुपर्छ है।
हाम्रो त त्यसको लागि त सोइल टेस्टै भइसकेको छ नि।
सोइल टेस्ट भइसकेपछि हामी भित्रतिर जोडौँ है, यता भयो भने लान सक्ने सम्भावना गर्नु हुँदैन है त्यो चाहिँ, किनभने त्यस्तो योजना कहिले गर्दाखेरि फेल खाएको पनि देखिएको छ कि।
त्यो भित्रतिर हो, यता त गर्नु हुँदैन। त्यसो त इन्जिनियरहरू छन् नि हाम्रो होइन, इन्जिनियरहरू छन्, त्यस्तो छ। तर
मेयर साहब, अनि तपाईँले हाम्रो सहरी विकास मन्त्री मेटमणि चौधरीज्यूलाई 10-12 दिनभित्रमा म त आउँछु काठमाडौँ भन्नुभएको थियो, कहिले जाने अब योजनाहरू म?
खै अब जानुपर्ने छ, खै अब जाँदाखेरि म चुप लागेर जानुपर्ने छ, नत्र भने पत्रकारले मलाई आउनु दिँदैन,
मेयर साहब,
आउनु दिँदैन पत्रकारले है।
ल यति भन्दै अब के गरौँ होइन।
पानी पनि पऱ्यो।
अहिले यति भनौँ, अहिले यति भनौँ है,
हस्
हजुर
ल यति भनौँ। यसो पर्खेर त्यो हाम्रो के अरे पानीकै उसोतिर यसो गर्दै गर्दै छ ल हाम्रो यता।
हुन्छ, अब हामी पनि।
फेरि सबै किन होइन।
हजुर, पाइप पारी जान्छ, पारी पनि जान्छ, त्यो खानेपानीको लागि पनि हो नि त, त्यो बिजुलीको लागि मात्रै होइन कि।
यहीँबाट पनि जान्छ पारी।
तर धमिलो आएको बेला चाहिँ बिजुली मात्रै बिजुली है।
यो टर्बाइन घुमाउने यहाँ तल,
यहाँ घुम्छ र यो बिजुली चाहिँ अब सहरकै जाँदैन, सानो त हुन्छ। यहाँ हाम्रो 20-30वटा जति बत्ती बल्छ, यो यतैभरि हामी बत्ती बाल्छौँ होइन,
तल पुलसम्म पनि बाल्न सकियो।
सकिन्छ सकिन्छ, त्यहाँसम्म लान सकिन्छ डेमो।
यो चाहिँ डेमो मात्रै।
किनभने हाम्रो सदस्यज्यूहरूले बुझ्नुहुन्न जस्तो लाग्छ र पहिला चाहिँ नमुना देखाउनु पर्दैन मैले, पछि माथिबाट जुन खोज्दैछु नि त्यत्रो पाइपमा, यतात्रो पाइपमा डङ झारेर टर्बाइन घुमायो भने त त्यसले त तपाईँको धरानभरि पुग्ने बिजुली बल्छ होइन।
कोसीको पानी
अनि बिजुली निकालिसकेपछि मात्रै हाम्रो ट्याङ्कीमा जान्छ। त्यो संरचना हुन्छ र धारा आउँछ। पानीको दुईवटा उपयोग गर्छौँ हामी, एउटा बिजुली निकाल्ने, अर्को चाहिँ अब खाने पानी नै भयो।
त्यो नै भइहाल्यो।
तर अत्यन्त राम्रो भविष्य मैले चाहिँ देख्दैछु धरानको। तर अब त्यही ठुलो अभियान चलिराखेको छ। अब यो अभियान चाहिँ मैले अघि भने धरानको मात्रै नभएर अब धरान बाहिरका मान्छेहरूको पनि सहभागिता यसमा रहेपछि यो एउटा राष्ट्रिय श्रम अभियान जस्तो भइराखेको छ, श्रमदान अभियान जस्तो। यसको लागि तपाईँहरूको कुन संस्था?
यो हाम्रो नेपाल बौद्ध गुम्बा समाज 18बाट।
गुरुङ गुम्बा। हजुर, उहाँहरूको तर्फबाट जुन छ उहाँ तपाईँहरूलाई सम्पूर्ण त्यहाँनिर अगुवाई गर्नुहुने र साथै त्यहाँका सहभागी सदस्यज्यूहरू हुनुहुन्छ।
अघि माथि खाइसक्नु।
जति दुःख गर्नुभयो यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
ल
हजुर, फेरि लगाइयो आज है त।
एउटा मात्रै यहाँ आउनुहोस्,
ल हुन्छ, ल
एउटा मात्रै। हजुर त लगाएको लगाइ गर्ने हजुरले। अब
हस्, अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्छ यसरी चाहिँ नि सबैजना जुट्नु भएको छ होइन। खिच्नुपर्छ एउटा होइन।
सानो हुनेलाई अलिक फुकाउनुहोस्, सानो पनि ठिक हुँदैन फेरि।
पाउन्ड, गङ्गा प्रसाद राई धरान 17 100 पाउन्ड, प्रेमबहादुर राई धरान 17 100 पाउन्ड, डाकबहादुर राई धरान 15 17 है 17 100, जसमान राई धरान 19 100, कृष्ण कुमारी राई धरान 11 50, भीम कुमार राई धरान 17 100, पनिता राई धरान 17 50, प्रेमबहादुर याक्खा धरान 17 55, पूर्णबहादुर राई धरान 17 50, किङ बहादुर राई धरान 17 100 र पर्ज बहादुर राई खार्मी 11 खोटाङ 50 पाउन्ड गरेर टोटल उहाँहरूले 1,45,000 दिनुभएको छ। उहाँहरूले यो पनि भन्नुभएको छ मनबाट यो पैसा त प्रयोग हुन्छ र सकिजान्छ, तर हामी सबै लगभग 75 वर्ष माथिका पुर्खाहरूको माया र आशीर्वाद सदैव हर्क साम्पाङ राईज्यूलाई रहिरहनेछ। र यो पैसा कलेक्सन र हस्तान्तरण गर्नुहुनको लागि हाम्रो भान्जा, उहाँहरूको भान्जा परेमा चाहिँ है धरान 5 का भूपू इन्डियन आर्मी हलदार गोविन्द राईलाई अनुरोध छ। धन्यवाद हजुर। म हाम्रो के अरे दत्त सरलाई हर्क साम्पाङ सरकै छेउमा दिँदैछु मैले कलेक्सन र हस्तान्तरण चाहिँ। एकदम तपाईँ हामी के अरे भोट माग्दा पनि सँगै कुदेकै हो लोहोरोसँग है। ल ल है हेर्नुहोस् है, एकदम एकदम पानी दिउँ त लु हाम्रो हर्कजीलाई।
एउटा अब मैले त्यहाँनिर नाम सुन्दै थिएँ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा शब्द लेख्नु भएको रहेछ, हामी त 75 वर्ष माथितिरका मान्छे होइन, पैसा त के अरे प्रयोग हुन्छ सकिन्छ, तर तपाईँलाई हामीले चाहिँ नि जुन दिने आशिष चाहिँ जीवनभर रहिरहोस् भन्ने रहेछ। अत्यन्त खुसी लाग्यो यो खालको चाहिँ नि मिठा मिठा शब्दहरू, उत्साहजनक शब्दहरू, प्रेरणादायी शब्दहरू सुन्न पाउँदाखेरि म अत्यन्त हर्षित छु। अस्ति पनि एकजना इजरायलबाट एकजना चाहिँ नि बहिनीले त्यस्तै एउटा लामो पत्र लेखेर चाहिँ नि पठाउनु भएको रहेछ र सहयोग उहाँले पनि गर्नुभएको थियो, त्यो पाइपहरू हामीले रिसिभ गऱ्यौँ। र यसरी चाहिँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले चाहिँ नि हामीलाई साथ सहयोग गरिरहनु होला। तपाईँहरूको सहयोगले नै चलिराखेको छ। यो अत्यन्त उदाहरणीय भइराखेको छ। जनतालाई एउटा सायद म असल नेतृत्वकर्ता नै हुँ जस्तो मलाई लाग्छ, हो कि होइन त्यो चाहिँ समाजले भन्ने हो होइन। सबैले म आफू ठिक छु, म आफू राम्रो नै भनिन्छ भन्न चाहिँ, तर मलाई यत्रो धेरै तपाईँको चाहिँ नि पैसा दिई दिई दिनभरि ढुङ्गा बोक्न आउने मान्छे होइन मैले चाहिँ नि पाउनु भनेको त म एउटा असल नेतृत्वकर्ता नै हुँ जस्तो मलाई लागेको छ। र यसपालि जुन भएको छ है, यो चाहिँ तपाईँको चाहिँ नि कुनै बजेटबाट भएको छैन, यो सबै श्रमदान र तपाईँको चाहिँ नि स्वस्फूर्त तपाईँको चाहिँ गर्नुहुने आर्थिक सहयोगद्वारा नै भइराखेको अवस्था छ।
एकदम सही।
र यी कुराहरूलाई चाहिँ नि सबै मिलाएर चाहिँ हामीले चाहिँ नि समराइज गर्ने हो भने भन्न चाहन्छु, धरानको सुशासन र विकासका लागि जे जति हामी यहाँनिर चाहिँ नि लागि परेका छौँ, धरानमा घर हुने अथवा धरानमा जन्मिनुभएका अथवा धरानमा केही वर्ष अध्ययन मात्रै गर्नुभएका हाम्रा भुपू दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूका चाहिँ नि तपाईँको परिवारहरू विशेषतः फेरि उहाँहरू मात्रै चाहिँ होइन, म फेरि पनि एकचोटि भन्न चाहन्छु, भूपुले मात्रै चाहिँ गरेको छैन है, तर धेरैजसो है 80 देखि लिएर 90% चाहिँ योगदान आर्थिक सहयोग चाहिँ हामीले भूपुहरूबाट चाहिँ हामीले प्राप्त गरिरहेका छौँ, भूतपूर्व सैनिकहरूबाट। र उहाँहरू हामी जति यहाँनिर चिन्तित छौँ र उहाँहरू पनि त्यति नै चिन्तित हुनुहुँदो रहेछ। उहाँहरू पनि चाहिँ त्यति नै होइन यो विषयमा चाहिँ तपाईँको चाहिँ चासो दिएर लागिराख्नु भएको रहेछ भन्ने कुरा मलाई चाहिँ थाहा भयो। र हिजो मात्रै पनि 500 भए पनि म दिन्छु भनेर चाहिँ के अरे सहयोग उठायौँ भनेर चाहिँ भारतीय भूपू सैनिकहरूको चाहिँ एउटा इकाइ कमिटीले चाहिँ हामीलाई सहयोग गर्दाखेरि मैले त्यो बोध गरेको छु। र हामी सँगैसँगै आएर यहाँ पसिनै पसिना काम गर्नुपर्छ, धुलै धुलो हिलै हिलो भन्ने मात्रै पनि होइन है, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लागिराख्नु भएको रहेछ देश विदेशबाट भनेर थाहा पाउँदा म अत्यन्त खुसी छु र हाम्रो अभियान जारी रहन्छ नै रहन्छ। हामी अवश्य पनि खोलामा बगिरहेको पानीलाई हाम्रो धारामा हामी ल्याउने सम्मको हाम्रो सफलता मिल्ने नै छ। र धरान जहिले जहिले काठमाडौँ भएर बस्ने अवस्था हुँदैन। कोशीबाट पानी ल्याउने कुरामा पनि मैले बारम्बार ताकेता गरिरहेको छु, फोन गरिरहेको छु, मेरो आफ्नो लेभलबाट मैले चाहिँ दबाब दिइरहेको छु राज्यलाई पनि। र काठमाडौँ पनि हामी चाहिँ नि गएर चाहिँ यो बारेमा कुराहरू अगाडि बढाउनेछौँ। र सम्पूर्ण कुराको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूलाई चाहिँ नि मैले अहिले यति नै भनौँ होला। धन्यवाद, नमस्कार।
हाँस्नुहुन्छ है फेरि।
के भन्नु र धन्यवाद भन्छु म त, के गर्नु अब उहाँहरू त्यस्तै हुनुहुन्छ।
अब रकम लुटाउन पाउँदैन, साइड लागिहाल्छ।
तर यसरी बहिष्कार गर्नु राम्रो होइन, किनभने कुरा के हो, तर्क गरौँ, बहस गरौँ स्वस्थ तरिकाले होइन, र सत्यको पक्षमा चाहिँ निष्कर्ष निकालौँ र एकरूपता आउनु जरुरी छ होइन। म यो दलको त त्यो दलको भनेर हामी बाँधेर हुँदैन एकैछिनमा। त्यसले गर्दाखेरि अब धराने जनताकै अब यो यत्रो मैले जलकुण्ड बनाउनु खोजिरहेको छु, ढिलो भइरहेछ होइन, अब पानीको लागि अब हिउँ त लाग्छ, त्यसको लागि चाहिँ एउटा ठुलो ट्याङ्की बनाउने भन्ने कुरा छ होइन, देश विदेशबाट सहयोग गर्ने ए भन्नु मात्रै नभन्ने खालका मान्छेहरू हुनुहुन्छ। त्यत्रो एकैजना व्यक्तिले मात्रै पनि कति कति सहयोग म गर्न सक्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि अब चाहिँ अब एउटा होइन कार्यपालिकाबाट नै बैठकमा चाहिँ निर्णय गरेर लैजाउँ भन्ने हो मेरो। अब यता लैजाउँ है, अनि सक्यो, ए एउटा छ। अनि त्यसो हो, साबुन फ्याक्ट्री खोल्नु पर्यो भन्ने मेरो चाहिँ नि एजेन्डा त्यत्रो राम्रो हेर्नु त अब रोजगारी दिनु परेन मैले है, त्यसको लागि भनेको। अनि अब चाहिँ नि अब दर रेट तोक्नुपर्ने छ हामीले, अब यो चाहिँ नि अब नयाँ आर्थिक वर्षको दर रेट के हो त भन्ने कुराहरू छ, ती कुराहरू निर्माण कार्यको लागि त्यो बिना त तपाईँको केही इस्टिमेट बन्दैन।
निर्माण कार्यको लागि मिनामा ल्याएर चाहिँ लाइट
अनि अब विद्यालयहरूको चाहिँ नि तपाईँको चाहिँ नि अब क्लास थप्ने, कोहीले चाहिँ नि +2 बनाउने, कोहीले के थप्ने, कोहीले के सङ्ख्या प्लस गर्ने भन्ने कुरा छ, त्यसको लागि पनि हामीले निर्णय गर्नुपर्ने। त्यस्ता महत्त्वपूर्ण निर्णय छन् जुन जनताको सेवा सुविधा जीवनसँग सरोकार राख्ने विषयहरू छन्, त्यसको लागि छलफल गरौँ भने नमस्ते गरेर हिँड्नुहुन्छ, के भन्नु,
अनि
जनताले सोध्नु जरुरी छ, सम्बन्धित दललाई जनताले सोध्नु जरुरी छ। अब यस्तै हो भने आउँदो चुनावमा खै कोनि है
यो चुनाव लागेर पनि अलिकति बढी राजनीति भएको हो कि मेयर सर? किनभने तपाईँको लोकप्रियता
चुनाव, खै मैले जानेको राजनीति चाहिँ यस्तो हो यी होइन, यी बिहानदेखि मेयरको लुगा हेर्नु नि, यहाँ मेयरको लुगा भन्दा त यो त हाँस्छ होला मान्छे है, यस्तो भएर हिँडिरहेको छु।
मेयरै यस्तो भनेर हाँस्छ।
मैले जानेको राजनीति चाहिँ यो हो यी, साथीहरूको अर्कै छ है, मैले जानेको त यो हो, पानीको मुहान थप्ने, फलफुलको रुख रोप्ने, बगरलाई फुलबारी बनाउने है, रोजगारी सिर्जना गर्ने, फ्याक्ट्री सेक्ट्री खोल्ने, उत्पादन बढाउने, मैले जानेको राजनीति चाहिँ यो हो।
हजुर हजुर।
साथीहरूले अर्कै जान्नु भएको छ, उहाँहरू नै अब जान्ने हुनुहुन्छ, के गर्नु।
यो चुनावमा यस्तै राजनीतिक दलहरूको शैली भयो भने तपाईँ हुन त अब मेयरमा हुनुहुन्छ पदमा, त्यस्तो कोही स्वतन्त्रहरूलाई उम्मेदवारको लागि तयार गर्ने केही त्यस्तो सोच छ? किनभने यस्तो प्रवृत्तिलाई त अब परास्त गर्नु पर्यो नि।
तयार त म गर्दिनँ, तर फल्नालाई मैले भोट हालेँ भन्यो भने त्यतै जान्छ, फल्नालाई भोट हाल्नु मात्रै भन्ने भने नि त्यतै जान्छ। त्यस्तो चाहिँ मलाई लाग्छ, किनभने जनतालाई मैले एउटा स्टेटस लेखेर आइदिनुहोस् है भन्दा मात्रै आज यहाँ थामी नथरमा आउनुभयो होइन, माइकिङ गरेर भाषण गरेर बोलायो भने कति आउनुहुन्छ है, किन आउनुहुन्छ त उहाँहरू भन्दाखेरि मलाई यो फल्नाले भनेको कुरा सही हो भनेर हो नि त।
त्यसले गर्दाखेरि कुनै त्यस्तो एजेन्डा बोक्ने त्यस्तो चाहिँ नि राम्रो भिजन भएको मान्छे आइदियो भने सायद अब अभियन्तै भएर त हिँड्नु मिल्दैन नगर प्रमुख, तैपनि मैले धेरै फरक पारिदिन सक्छु कि भन्ने पनि लाग्दैछ
त्यस्तो व्यक्ति स्वतन्त्रै हुनुपर्छ कि पार्टीको भए पनि तपाईँ सहयोग गर्ने सम्भावना रहन्छ, जो राम्रो भिजन भएको मान्छे छ?
है। त्यो त अब हेरौँ त्यो चाहिँ के हुन्छ होइन। पार्टीमा पनि सबै मान्छे नराम्रो त हुँदैन होइन, यो त स्वीकार्नुपर्छ। तर तपाईँको चाहिँ नि बिगबिगी एक खालको दबदबा चाहिँ नराम्रै मान्छेको छ क्या है। एउटा आलुले बोराभरिको आलु पुवाइदिनु आँटेको छ, अब के भन्नु, नभन्नु धेरै नभन्नु।
सबैलाई। मेयर साहब एउटा लास्ट,
राम्रो राम्रो आलु एउटा आलुले पुवाइदिनु आँटेको छ, के भन्नु।
मेयर साहब यो आइतबारको घटना पछाडि एउटा हल्ला के थियो भने ए अब मेयर साहबको चाहिँ आह्वानमा मान्छे आउँदैन भन्थे।
ए आज देख्नु हो नि,
त्यही त।
नहाँसौँ होला।
अब होइन, अब पो जनता त
हजुर,
त्यही भएर त
तपाईँको विरोधीहरू त अहिले कुटुकुटु भएर बसिरह होला होइन, कटकट मन
खन्पिसकेको छ, बुझिसक्यो जनता।
होइन।
खाइरह होला आजको दृश्य देख्दा।
विरोधीहरू चाहिँ यस्तो छ, अब यो पर्सेन्टेजमा छैन होइन, हजारमा दुईजना छ मेरो विरोधीहरू, दुईजना हजारमा दुई भनेको त्यो पर्सेन्टेजमा परेन होइन, 1% भन्दा भएन, होइन 1000मा पर्सेन्टेजमा 2% चाहिँ अब विरोधीहरू छन् होइन, 1000मा दुईजना चाहिँ तपाईँको छ, त्यसलाई पर्सेन्टेज भन्न मिल्दैन, पर्सेन्टेजमा भन्दै भयो भने 100मा दुईजना पर्सेन्टेज भयो त, त्यो हजारमा दुईजना त अब जसको पनि हुन्छ होइन, त्यसलाई मैले त्यस्तो खासै जस्तो लागेन र हामीले भइराखेको छ।
हजुर, नाम भन्न सकिन्छ दुईजनाको पर्सेन्टको चाहिँ? ए ऱ्यान्डमली, ऱ्यान्डम। हजुर,
र यो चाहिँ हामीले कता हो लैजाउँ, अनि हाम्रो आज त्यहाँ इन्टेकमा अलिकति पानी झार्नेसम्मको काम हुन्छ है।
ल सर।
खुसीको कुरा चाहिँ यही छ,
भनेको यहाँ तल
यहाँ
ए
अब मेयर साहब
माथि इन्टेकमा पानी झार्छौँ।
जस्तै यो साइबर क्राइमको कुरा तपाईँले त मुद्दा नै लगाइदियो।
यस्ता नाथे झ्यास साइबर क्राइमको मुद्दा लाउँदैमा लाग्छ र है, त्यो त इन्टेलिजेन्सले खोज्छ होला नि
त्यही त। हजुर
त्यो त उजुरी मात्रै, निवेदन मात्रै हो।
है, इन्टेलिजेन्सले खोज्छ होला नि त, त्यो आइडी कसको थियो होइन, हर्के सर्के भनेको छ, को हो हर्के, हर्के को हो, को हर्के?
धरान उपमहानगरपालिकाको मेयर।
म त हर्क साम्पाङ हो नि, हर्क साम्पाङ रेभोल्युसन को त, कहाँ हर्के भनेर हुन्छ खै, कसलाई भन्या हो है, भनेका छन्, के के गरेका छन्, उजुरी सुजुरी लाएका छन्, झ्यास हो झ्यास झ्यास त्यो झारपात। र खुट्टा कसले तान्छ म तपाईँलाई भनौँ, खुट्टा तान्ने मान्छे भनेको चाहिँ यो लेभलमा हुन्छ क्या, तलको मान्छेले त खुट्टा तान्ने हो नि होइन, आफ्नो लेभलकोले कहाँ खुट्टा तान्छ है, उसले त बरु अँगालो मार्छ है, आफूभन्दा माथिकोले त यसो हात समाउनु दिन्छ होला।
हजुर,
खुट्टा तान्ने मान्छे भनेको चाहिँ खुट्टाकै लेभलको चाहिँ घुँडादेखि तलतिरको हुन्छ, त्यस्तालाई त म उफ्रेर कहाँ खोला त नाङ्ने मान्छे बिच्चाको हावा। सही कुरा गर्नु, सही कुरा गर्नु।
कुरा बात गर्नुपर्छ
ल यति गरौँ ल।
सबैजनालाई नमस्कार। होइन, अनि तपाईँ हामीले चाहिँ बल्ल राजनीति नगर्नु तपाईँहरू, हो कि राजनीति नगरौँ। तपाईँ दाजुभाइ हामी मिलेर बस्ने गर्ने त्यो धर्म त हो। त्यो चाहिँ धरानमा पानी आयो, भर्खर भएर मात्रै हो र होइन नि।
केही मात्रै गर्नुहोस् न, हाम्रो मेयर साहेबलाई धरानमा के हुन्छ भन्ने कुरो भर्खर मात्रै नमुना बन्दैछ क्या।
तपाईँ सबै सबै समाजसेवा तपाईँलाई गरेको हो। तर म उहाँलाई चाहिँ राम्रो आग्रह चाहन्छु, राजनीति नगरौँ। म कुनै पार्टीको होला, कोही झोले होला, तर उहाँको म नाम लिन केही भन्दा झोले भन्न चाहन्न म। तर पनि के गर्छु भने कुनै पार्टीमा होला हामी पनि होइन, तर त्यो चाहिँ हामी नगरौँ, कुरा चाहिँ तारतम्य नगरौँ।
भयो
भर्सक उहाँलाई म अनुरोध गर्दछु, आउनुहोस्, ढुङ्गा बोक्नु सबै सहकार्य गरौँ, हाम्रो चाहिँ काम गरौँ।
छैन न पानी हाल्नु यता त पड्किँदैन नि,
यदि हामी लड्नै पर्ने र गर्नै पर्ने छ भने हामी चाहिँ एमसीसँग लडौँ, हो कि होइन?
यता पड्किँदैन नि।
नभए चाहिँ हाम्रो लेखसँग लडौँ हामी, इन्डिया चाहिँ यहाँ कहाँ आइपुग्यो, हामी सीमासँग लडौँ। तर दाजुभाइ लड तपाईँले के पाइन्छ ल भन्नुहोस्, हो कि होइन?
अब जाने हो, ओह्रालो ओह्रालो ओह्रालो
उहाँहरूले चाहिँ सबैलाई भन्छ, हाम्रो चाहिँ के अरे खड्का नेपालले भन्छ, उहाँसँग व्यक्तिगत बात नगर्नु, त्यो हामीले गर्ने होइन, त्यो हो कि होइन?
ल जाउँ जाउँ
उहाँले भन्नुपर्छ, उहाँ
भरि अब यो हप्तै पछि हाम्रो वृक्षारोपण हुन्छ, यो ठाउँ
कालो
पेमेन्ट त दिइहाल्छौँ नि त हामी, अनि त्यसको लागि चाहिँ आउनु पर्ने त हामी पेमेन्ट गर्नलाई फेरि त्यो दिइहाल्छ, उसले मेयरले भनेको छ भन्नु है। अनि त्यहाँदेखि ट्र्याक्टर बिरुवा है।
अगाडिमा उभियो खाँदी खाँदी छ त
अनि यहाँ त आज त साह्रै राम्रो भएको थियो।
जाँदै हुनुहुन्थ्यो। हजुर, मैले त्यो कर्म लाउनु भएको छ, हामी पनि सब आउँछौँ है हजुर भनेको थिएँ। घरको कर्म लाउने चलन थियो, हराइगयो, कोदो रोप्ने धान रोप्ने गाउँ छोडेर आइहाल्यो।
मेयर साहब, अब भोजपुरबाट प्रतिनिधि सभामा निर्वाचित सांसदज्यू आउनुभयो होइन, तर सुनसरीको धरान क्षेत्रबाटै निर्वाचितहरू चाहिँ आउनु भएन क्या अहिलेसम्म।
थियो नि आलो पालो
के यसो तपाईँले केही गेसिङ दिने हो कि?
भनेर हाँस्ने हो, सक्यो। के भन्ने, मभन्दा जान्नेहरूलाई मैले सम्झाएर हुँदैन। म नाथे मेयर, उहाँहरू अब सभासद मन्त्री, अनि मन्त्री र सभासदलाई मैले पढाएर हुन्छ? त्यो चाहिँ नि एक कक्षामा पढ्नेले 5 कक्षाको के अरे विद्यार्थीलाई ट्युसन पढाउन सक्छ त? त्यसले गर्दा आहा भन्ने हो क्या। त्यही हो,
हाँसी मात्रै दिने उहाँहरूलाई?
हाँसिदिने,
यो हाँसोमा धेरै कुरो लुकेको छ।
हाँस्नु रिसायो भने फेरि विरोध गरिहाल्छ नि होइन, हाँस्ने हो।
रिसाउनु त हुँदै हुनुहुन्छ, हामी त हाँसेरै बिताउँछौँ, रिसाएकै सकियो।
साह्रै रमाइलो। अब यो पाइपहरू ठ्याक्कसँगले होइन, आज हाम्रो त्यो गेट हल सेटल यो अघि अलिकति यो धेरै क्राउड हुँदा चाहिँ काम अलिक ढुङ्गा बोक्ने काम चाहिँ फास्टै हुन्छ। ढुङ्गा बोक्ने यो त्यो अलिक म्यानेजमेन्ट सम्बन्धी चाहिँ अलिकति हुने रहेछ हौ।
मेयर साहब,
People spontaneously made the contributor of the above project. We Dharane proud of our mayor like Harka Sampang. Thank you very much. के हो भनेदेखि हामी हिजो अस्तिसम्म धरानको मान्छे भन्दाखेरि ए हो र धरानको मान्छे भनेर हामीलाई हेला गर्थ्यो। अब तपाईँहरू फर्किनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। किनभनेदेखि हाम्रो धरानलाई तपाईँहरूको खाँचो छ। धरान बनाउनुलाई हामी पहिले लौरेले सुरु गरेको हो। म पेन्सन आउँदा लगभग 800 जना नम्बरीलाई भगवान्लाई ढोगे जतिकै ढोगेर राखेको मैले, र धरान सुन्दर हुँदा हुँदै हामी विस्थापित भयौँ। र कृपया गरी अब रहने धराने दाजुभाइ, हाम्रो धरानलाई चाहिँ एउटा स्विजरल्यान्ड जस्तो, ग्रिनल्यान्ड जस्तो धरानल्यान्ड बनाऊ, स्विजरल्यान्ड जस्तो है धरानल्यान्ड बनाऊ। हामी स्विजरल्यान्ड बनाउने होइन, धरानलाई धरान बनाऊ भनेर म अपेक्षामा म एक्का भुपु लाउरे 21 16 42 84 दत्तकुमार लिम्बू। दर्जा नसोधौँ, दर्जा सोध्यो भनेदेखि यस्तो हुन्छ।
वाउ, साह्रै जोसिलो हुनुहुन्छ हाम्रो दत्त दाइ।
अनि उहाँ चाहिँ कन्ट्रिब्युट गर्ने हाम्रा यहाँ गुरुजीहरू रहेछन्, कोही नम्बरीहरू रहेछन्, कोही भाइहरू रहेछन्। सबै दाजु गुरुजीहरूलाई मेरो सलोट, भाइहरूलाई नमस्कार, मुनिको भाइलाई आशीर्वाद आशीर्वाद।
धन्यवाद हजुर।
म उहाँहरूको नाम पुकार्छु। मिसेस चन्दिका देवी राई,
छविका
ए ल सरी छविका देवी राई, अनि wife of Dharan Dhanprasad Rai, army number 21 16 20 44, new road line, Dharan 11, हाल युके।
वाइफ अफ Dhan Prasad Rai,
अनि Mrs Kala
ताली बजाइदिउँ उहाँलाई पनि,
Kala Rai wife of
Rai, wife of Rajendra Kumar Rai, army number 21 16 40 54, Kalyan Chowk, Dharan 11, new now UK. यो दुईजनालाई ताली। अब Mrs Kamala Rai, wife of Gokul Rai, army number 21 16 84 49, Mani new road line, Dharan mini Dharan 11, हाल युके।
11 युकेमा।
ताली।
उहाँलाई पनि ताली, स्वागत छ।
अब उनीहरूको पैसा पनि त भन्नु पर्यो नि, त्यसै ताली हुन्छ।
परेन त नि, यही त अघि एकैचोटि भन्नुहुन्छ भन्ने आश गरेँ।
अब यहाँ
उहाँ तिनैजनाको 25-25 हजार छ भनिदिनुहोस् तिनैजना
ल अब उहाँहरूको 25 25 25 हजार छ।
तिनैजनाको है, एकदम राम्रो।
अब त्यस पछाडि Mrs Lakshmi Shobha Banu Rai, Banu Rai, wife of Adi Bahadur Rai, army number 21 15 98 99, Adarsh Chowk, Dharan 17।
Banu Rai wife of Bahadur 98
अहिले उहाँ युकेमा हुनुहुन्छ। उहाँले पठाउनु भएको रहेछ 23,014 रुपियाँ
हजुर, म एउटा कार्यक्रममा छु है, अब
50 पैसा।
50 पैसा।
अर्को नाम
अनि 5 नम्बरमा छ पुत्र मिसेस पुत्र Maya Rai, wife of Lagan Bahadur Rai, army number 21 15 83 52, यलम्बर मार्ग धरान 17 युके। उहाँले पैसा पठाउनु भएको रहेछ 16,110 रुपियाँ 15 पैसा।
पुत्र
अनि यहाँ चाहिँ उहाँले चाहिँ लगन भन्नुभयो त पक्का तपाईँको राम्रो लगन भएर नै उहाँ तपाईँ युकेमा हुनुहुन्छ।
लगन बहादुर राईको है। अर्को
अनि अर्को छ 6 number Mohan Rai, army number 2165 42, उहाँको इलाम रहेछ, हाल युकेमा हुनुहुन्छ। आरएस रुपिज 4,602 रुपियाँ 90 पैसा।
90 पैसा ताली। हजुर।
अनि अर्को हुनुहुन्छ त्यसै गरी MR mister Bhakta Bahadur Khaling Rai, army number 2115 2836, Dharan 17 र 17 9 युके हुनुहुन्छ।
8 number खाली
उहाँले चाहिँ 16,110 रुपियाँ 15 पैसा पठाउनु भएको छ। अनि 8 नम्बरमा Mrs Sunny Rai, wife of late Maula Rai, I'm sorry, उहाँको आर्मी नम्बर 2114 90 41, विष्णु चोक धरान 11, हाल युके।
Maula
उहाँले पठाउनु भएको रहेछ 16,110 रुपियाँ 15 पैसा। ताली।
ताली।
एमआरएस मिना कुमारी राई, उदयपुर बसाहा बारालिनी ए भर्लेनी पो रहेछ, म त बारालिनी अहिले चाहिँ उहाँ युकेमा हुँदो रहेछ।
भर्लेनी अहिले चाहिँ युके
उहाँले पठाउनु भयो 4,602 रुपियाँ 90 पैसा।
पैसा उहाँलाई ताली बजाएर
ताली। अनि Mrs Jani Chamling, Jenny Chamling Rai, wife of Roshan Rai, Dharan 11, हाल कता हो मलाई युके, धरान 11 हाल युके।
Jenny
उहाँले पठाउनु भयो त 7,671 रुपियाँ 50 पैसा। अनि जम्मा उहाँहरू 10 जनाले टोटल पठाउनु भएको रहेछ 1,63,222 रुपियाँ 25 पैसा,
धन्यवाद। 25 पैसा। ल धेरै धेरै
25 पैसा। उहाँहरूलाई धन्यवाद, धन्यवाद छ उहाँहरूले यसरी पठाउनु भएको। यो तपाईँहरूले पठाएको पैसा म एकदमै मेरो क्यास बुकमा राखेर चुस्त दुरुस्त गरेर कति खर्च भयो भनेर महिना महिनामा म उहाँहरूलाई के अरे यही मिडिया मार्फत जनाउनेछु।
ताली।